थियो मध्यपुर युथ एकाडेमी, जुन क्लबका, जुन एकाडेमीका प्रडक्ट हुन् विकेश पुतु। र I think उनी प्राउड नै छन् आज विकेश पुतुलाई गोल लाइनमा देख्दाखेरि।
हेरौँ हामी, निकै नै ब्लक गर्न खोजिएको थियो उनलाई, त्यसका बावजुद पनि विकेशले सिङ्गल ह्यान्डेडली बललाई पञ्च गरिदिए। राम्रो प्रसङ्ग यो र निकै राम्रो इन्फर्मेसन अभिनवबाट। भूपेन्द्र मान सिंहको एकाडेमीका उत्पादन विकेश पुतु आज नेपालको गोल रक्षा गर्दैछन्।
र केही समस्या यहाँ छिरिङ गुरुङलाई आज स्टार्टिङ लाइनअपमा आफ्नो ठाउँ बनाउन सफल छिरिङ देख्न सक्छौँ रिप्लेमा। ओ हाई फुट त्यहाँ उफाड दिन सकिने बल हो, तर रेफ्रीले कुनै पनि रियाक्सन दिएन। निकै नै हाई फुट त्यहाँ बङ्गलादेशी खेलाडी यसिन अराफातको। आज उनी पनि स्टार्टिङ लाइनअपमा पहिलोपल्ट परेका छन्।
र छिरिङ गुरुङ कम अनुभवी छन्। आज ठुलो जिम्मेवारी छ उनको काँधमा। विकास खवासको स्थानमा खेल्नु परिरहेको छ छिरिङलाई। अहिलेसम्म 100% आफ्नो भूमिका सफलतापूर्वक निर्वाह गर्न सफल भइरहेका छन्। यसअघिको खेलहरूमा सब्स्टिट्युट प्लेयरका रूपमा मैदान प्रवेश गरेका थिए र सब्स्टिट्युट प्लेयरका रूपमा मैदान प्रवेश गरिसकेको समय अवधिमा जुन किसिमको उम्दा प्रदर्शन गरेका थिए छिरिङ गुरुङले, उनलाई विश्वास गर्न हिचकिचाहट भएन बालगोपाल महर्जनलाई आजको खेलमा।
अझ पनि बङ्गबन्धु गोल्ड कप जुन टुर्नामेन्ट बालगोपाल महर्जनले जिताएका थिए, तब पनि विकेश पुतु नै फ्रेममा थिए र अवश्य पनि निकै नै एक्सपिरियन्स बटुलिसकेका गोलकिपर विकेश पुतु, उनको एक्सपिरियन्स थ्रु आउट the tournament हामीले देखेका छौँ र आज पनि यो चिजको आवश्यकता रहनेछ। 1-0को अग्रता नेपाली टिमको यहाँ 39 मिनट पार गरिसकेका छौँ हामीले। देख्न सक्छौँ नेपाली टिम कम्फोर्टेबल फुटबल खेलिरहेको छ र खतरा केही कम भएको छ नेपाली टिमलाई।
जुन किसिमको ब्याक पास थियो त्यहाँ अनन्त तामाङको लागि, बल अलि तीव्र गतिमा दिनुपर्ने थियो। विपक्षी बङ्गलादेशको खेलाडी अघि बढिसकेको अवस्था थियो। निर्देशन दिँदै बालगोपाल महर्जन।
राइट साइडबाट बल अगाडि बढाउने प्रयासमा रियादुल त्यहाँ समस्यामा देखियो र अनकम्पोज हुन पुगे। उनी फेस अफ the बलसँग म्याच गर्न सकेनन् बालगोपाल महर्जन। नेपाली भूमिमा नेपाललाई विजयी बनाउने प्रशिक्षक बन्न सक्छन्।
फ्री किक बङ्गलादेशको लागि। अभिषेक रिजाल अलिकति बढी नै सचेत हुनुपर्ने हुन्छ। यसअघिको खेलमा येलो कार्ड पाएका थिए। यदि आज पनि येलो कार्ड पाए भने फाइनल मिस गर्नेछन् नेपाल फाइनल प्रवेश गरेको अवस्थामा।
लामो बल त्यहाँ डेन्जर एरियामा बल खसेको छ। विश्वनाथ घोष एक्जिक्युट गर्न चाहन्थे तर कन्ट्याक्ट राम्रो रहन सकेन, त्यति राम्रो क्लियरेन्स रहेन त्यहाँ। अवसर खोज्दै नेपाली टिम विरुद्ध जमल भुयान त्यहाँ र कम्पोज डिफेन्डिङ सुमन अर्यालको।
मिसपास निकै डेन्जर एरिया हो। यो एरियामा मिसपास भएको खण्डमा विपक्षी निकै हाबी हुन सक्ने सम्भावना प्रबल रहन्छ।
दर्शकवृन्द, यो 13औं दक्षिण एसियाली खेलकुदको मेन्स फुटबलको खेल प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ नेपालबाट AP1 HD र नेपाल टेलिभिजनबाट भने इन्टरनेसनली तपाईँहरूले नक्षत्र न्युजबाट हेर्न सक्नुहुन्छ, हेरिरहनु भएको छ यो प्रत्यक्ष प्रसारण। यसैबीच यहाँ बल लिएर अगाडि बढ्दै क्याप्टेन जमाल भुयान, लामो क्रस बक्समा।
अझै पनि यहाँ विक्रम लामाको diving header clearance, Chhiring clearance Anant तामाङबाट।
यसैबीच यहाँ बल अगाडि बढाउने प्रयास त्यहाँ बङ्गलादेशी टिमको यासिन अराफातको थ्रु बलको प्रयास थियो। बालगोपाल महर्जन त्यति कम्फर्टेबल देखिँदैनन् टच लाइनमा।
घडी हेर्दैछन् उनी, पहिलो हाफ सकिनको लागि कति मिनट बाँकी छ भनेर हेरिरहेका छन्। क्लियरेन्स अनन्त तामाङको, ब्याक हेडर पास यहाँ गोलकिपरका लागि थियो। केही प्यानिक त्यहाँ बंगलादेशका डिफेन्डर यसिन खान र गोलकिपर अनिसुर रहमान पनि उक्त बलसम्म पुग्न सकेनन्। नेपालले कर्नर किकको अवसर प्राप्त गरेको छ। केही डिसअर्गनाइज देखिएको छ बंगलादेशको डिफेन्स लाइनअप यस बेला।
अवश्य पनि यहाँ 12th म्यानको भूमिका आउँछ। जब क्राउडले पछाडिबाट चियर गर्छ र तपाईँलाई बु गरिरहेको हुन्छ, तब तपाईँले कम्पोजर गुमाउनुहुन्छ। यो चिज देखियो त्यहाँ डिफेन्डर यासिन अराफातको र अवसर यहाँ नेपाली टिमलाई राइट ह्यान्ड साइडबाट कर्नर प्रहार गर्नको लागि त्यति राम्रो बल रहन सकेन। क्लियरेन्स बङ्गलादेशी टिमको।
सुनिल बल अनफोर्स्ड एरर मान्न सक्छौँ हामी यसलाई। अभिनव, कुनै प्रेसर त्यसका बावजुद पनि सहज बललाई पनि नियन्त्रणमा लिएर सठिक पास मिलाउन सकेन नेपालले।
र यहाँ बललाई बाहिर पठाउने प्रयास सफल अनन्तको।
अनन्त तामाङको प्रदर्शनको जति नै प्रशंसा गरे पनि कम नै हुनेछ। डिफेन्डर उनी आफ्नो भूमिका उत्कृष्ट ढङ्गले निर्वाह गरिरहेका छन् भने गोल पनि गरिरहेका छन्।
प्रेसर थिएन, त्यसका बावजुद पनि सहज बललाई पनि नियन्त्रणमा लिएर।
यसअघिको खेलमा मालदिप्स विरुद्ध विजय गोल अनन्त तामाङले नै गरेका थिए।
अवश्य पनि निकै नै आइकनिक खेलाडी बनिसकेका छन् नेपाली टिमका लागि अनन्त तामाङ। धेरै समयदेखि उनी नेपाली फुटबलमा छन्।
पहिलो हाफको अन्तिम मिनटमा छौँ अभिनव हामी यतिखेर।
पहिलोपल्ट
क्लियरेन्स विक्रम लामाको
लामो बल यहाँ बक्समा, तर सजिलै गोलकिपर विकेश कुथु कम्फर्टेबली बल कलेक्ट गर्नेछन्, टाइमको प्रयोग गर्नेछन्। यो पहिलो हाफको रेगुलर टाइमको केही सेकेन्ड्स मात्र बाँकी छ, इन्जुरी टाइम थपिनेछ।
र अभिनव विकेशले धेरै समय बल होल्ड गरिरहेका छन्। यो पनि विकेशले नगरेको भए निकै राम्रो हुने थियो। धेरै समय बल होल्ड गरेको अवस्थामा रेफ्रीले पेनाल्टी बक्सभित्रै इन्डाइरेक्ट फ्री किक पनि दिन सक्दछन्। 2 मिनट समय थप गरिएको छ। 45 मिनटको समय सकिसकेपछि कचुन लकमलले फोर्थ अफिसियल श्रीलङ्काबाट उनी
जमाल भुयान साथी खोज्दैछन्, स्पेस खोज्दै क्रिएटिभ स्पेसमा लेफ्ट साइडमा स्विच गरेर यहाँ यासिन अराफातलाई, तर बलसम्म उनी पुग्न सकेनन्। राम्रो आइडिया तर क्याप्टन।
विक्रम लामा र अनन्त तामाङ अफसाइडको लागि अपिल गरिरहेका थिए, तर अफसाइड ट्र्यापलाई बिट गरिसकिएको थियो। यद्यपि बल पनि भेट्टाउन सकिएन, टच लाइन बाहिर गइसकेको थियो बल। नबिब नवाज ब्याक पास सुनको विश्वनाथ कोचका लागि, विश्वनाथले बल अगाडि फिट गरेका छन् रबिउल हसनलाई। सुमन अर्यालको निकै नै राम्रो रक्षा पङ्क्तिमा खेल प्रदर्शन यतिखेर ब्राजिललाई पिट गर्दै बल लिन सफल सुशान्त त्रिपुरा।
अट्याकिङ माइन्डसेटमा बङ्गलादेशी टिम त्यहाँ यो अन्तिम केही सेकेन्ड्सहरूमा गोल फर्काउने भरपुर प्रयास गर्नेछ, तर त्यति सजिलो भने छैन। हामी देख्न सक्छौँ निकै नै अर्गनाइज रहेको छ नेपाली डिफेन्स।
सुनिल बल, सुनिल बल
केही समय अगाडिको टिममा त्यति स्टेबिलिटी देखिरहेका छैनौँ सञ्जीव हामीले, तर
अवश्य पनि। र विक्रम लामाले जुन स्थानमा बल क्लियर गर्न खोजेका थिए उक्त स्थानमा बल पनि क्लियर गर्न सकेनन्। रबिउल हसनको थ्रो इन बल यो फ्लिक हेडरको प्रयास अवश्य हुनेछ। फ्लिक हेडरका लागि जम्प पनि गरिसकेका थिए त्यहाँ जमाल भुयान। सुमनले क्लियर गरिदियो उक्त बललाई। अन्तिम समय थप गरिएको 2 मिनटको पनि कर्नर किक यासिन अराफात। त्यति राम्रो कर्नर किक हुन सकेन, निकै लो कर्नर किक प्रहार गरे त्यहाँ यासिन अराफातले र रेफ्री राहुल कुमार गुप्ताले मध्यान्तरको लागि विसल ब्लो गरेका छन्। दर्शक तेह्रौं दक्षिण एसियाली खेलकुद 2019 अन्तर्गत पुरुष फुटबलको राउन्ड रबिनको अन्तिम खेल यो।
यसअघि नै भुटान फाइनल प्रवेश गरिसकेको छ भने नेपाल र बङ्गलादेश।